किराँत राई यायोखाले दशौं महाधिवेशन उद्घाटन समारोहमा 1 लाख मानिस उतार्ने भएको छ। प्रदेश नम्बर 1 लाई किराँत नामाकरण गराउन निम्ति धरानमा यायोखाले महाधिवेशन गर्दैछ। महाधिवेशन उद्घाटन शनिबार हुँदैछ। यायोखाको महाधिवेशनमा सहभागी हुन देश तथा विदेशबाट प्रतिनिधिहरू धमाधम धरानमा केन्द्रित हुन थालिरहेका छन्। शनिबार उद्घाटन सत्र अघि यायोखाले 1 लाख जनसहभागितामा धरान नगर परिक्रमा गर्दैछ।
एकदम आइसक्यो, युकेबाट आइसक्यो, अमेरिकाबाट आउँदै।
अनि अहिलेसम्म सबै जिल्लाको प्रतिनिधिहरू भेला भइसके?
आधा उति जस्तो, यता वरिपरिको त भोलि नै आउँछन्, टाढा टाढाको आउँछ, काठमाडौँको लगभग आइसके।
नगर परिक्रमा गर्ने होइन?
हो, नगर
एस्टिमेट कतिजना मान्छे चाहिँ भोलिको र्यालीमा सहभागी हुने सम्भावना?
भोलि त 1 लाख।
1 लाख सहभागी हुन्छ?
हो।
नगर परिक्रमापछि भान्चोकमा आमसभा हुनेछ। आमसभाका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई छन्। यसैगरी विभिन्न राजनैतिक दलका नेताले समेत आमसभालाई सम्बोधन गर्दैछन्। यसअघि बिहिबार धरानमा पत्रकार सम्मेलन आयोजना गरी यायोखाले सम्पूर्ण तयारी सकिएको जानकारी दिएको थियो। महाधिवेशन प्रचारका लागि यायोखाले विभिन्न चरणमा रचनात्मक कार्यक्रमहरू समेत आयोजना गरेको थियो। यायोखाले केही दिन अघि हजारौंको मोटरसाइकल र्यालीसहित विराटनगर स्थित प्रदेश सभा भवन घेराउ समेत गरेको थियो।
जातिको आह्वान भन्ने मूल नाराका साथ किराँत राई यायोखाको दशौं राष्ट्रिय महाधिवेशन खोलखोलको धरानमा हुन लागिरहेको।
मोटरसाइकल र्यालीपछि प्रदेश सभा सभामुखलाई भेटेर स्मरण पत्र समेत बुझाएको थियो।
माननीय मुख्यमन्त्रीज्यू, सभामुखज्यूलाई यही कार्यकक्षामा भेटेर हामीले यो प्रदेशको नामाकरणको विषयमा इतिहास, भूगोल, संस्कृति र सभ्यताको निरन्तरतालाई महत्त्वका साथ अगाडि बढाउँदै यो प्रदेशको नामाकरण किराँत प्रदेश हुनुपर्छ भन्ने एउटा उच्च मनोभावनाका साथ हामीले सभामुखज्यूलाई मार्फत प्रदेश सभाका सबै प्रदेश सभा सदस्यज्यूहरूलाई ज्ञापन पत्र बुझाएका थियौँ।
अहिले नामाङ्कनको बारेमा धेरैतिरबाट धेरै कुराहरू उठेका छन्, स्वाभाविक हो। यसमा किराँत प्रदेश हुनुपर्छ भनेर एउटा साथीहरूले जुन कुरा उठाउनु भएको छ, यसमा तर्क पनि छ, यसका तथ्यहरू पनि छन्, आधारहरू पनि छन्।
प्रदेश नम्बर 1 को हिउँदे अधिवेशन चलिरहेको अवस्थामा अहिले 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउनको निम्ति दबाब दिने उद्देश्यले धरानमा यायोखाको दशौं महाधिवेशन सम्पन्न हुन गइरहेको हो।